नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज भाद्र कृष्ण पक्ष गाई जात्रा पर्व काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानमा मनाइँदै एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झना उपत्यकामा सार्वजनिक बिदा।
भारत भ्रमणमा रहेकी परराष्ट्र मन्त्री आरजु देउवा राणा र भारतीय प्रधानमन्त्री मोदीसँग शिष्टाचार भेटवार्ता। प्रधानमन्त्री ओलीले पठाएको नेपाल भ्रमणको निम्तो हस्तान्तरण।
भारतले नेपालसँग प्रति युनिट 8 रुपैयाँ 72 पैसामा थप 251 मेगावाट बिजुली किन्ने। बिहारमा मध्यकालीन र हरियाणामा 5 वर्षका लागि विद्युत निर्यात स्वीकृत।
3 वर्षपछि शेयर बजारको वृद्धिसँगै लगानीकर्ताहरू नाफा निकाल्न व्यस्त। साउनमा मात्रै 90 अर्ब ऋण लिएर लगानी भएको तथ्याङ्क, ठूला खेलाडीको मात्रै 55 अर्ब।
नेपालमा पनि मङ्कीपक्स संक्रमणको जोखिम रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वीकारोक्ति, रोकथाम र नियन्त्रणका लागि आवश्यक तयारी गरिँदै।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले युक्रेनको भ्रमण गर्ने। रुसको भ्रमणका क्रममा राष्ट्रपति पुटिनलाई अंगालो हालेकोमा युक्रेनले गरेको आलोचना मेटाउने प्रयास।
र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा भारतले भुटानलाई 1-0 गोल अन्तरे हरायो। निकै तनावपूर्ण खेलमा भारतका 2 र भुटानका 1 खेलाडीलाई रेड कार्ड।
अब समाचार विस्तारमा। हरेक वर्ष भाद्र कृष्ण पक्षमा मनाइने गाई जात्रा पर्व आज काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा मनाइँदैछ। आजको दिन एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा गाई वा मानिसलाई गाईको रूपमा सिँगारी आफ्ना क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुद्वारा दुध, फलफुल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गरिन्छ। यसरी नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाई बैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास पनि छ। राजा प्रताप मल्लले पुत्र शोकले बेहल आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन जनतालाई आफ्नो मरेका व्यक्तिको नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भने आदेश दिएकोमा यतिले पनि रानीको मन शान्त हुन नसकेकाले विभिन्न प्रकारका प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम पनि गराउने आदेश दिए अनुरूप जात्राको प्रचलन चलेको विश्वास गरिन्छ। प्रताप मल्लको पालादेखि प्रचलनमा आएको गाई जात्रा हनुमान ढोका स्थित दरबार भएर जानुपर्ने प्रथा अहिलेसम्म पनि जारी छ। यस अवसरमा हास्य कलाकारले पनि विशेष कार्यक्रमको आयोजना गर्ने गरेका छन्। गाई जात्राको अवसरमा उपत्यका सहित बागमती प्रदेशमा सार्वजनिक बिदा दिइएको छ।
भारत भ्रमणमा रहेकी परराष्ट्रमन्त्री डाक्टर आरजु राणा देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। भेटमा परराष्ट्रमन्त्री देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीले पठाएको नेपाल भ्रमणको निम्तो मोदीलाई हस्तान्तरण गर्नुभएको छ। भेटका क्रममा आपसी हितका विविध पक्षमा नेपाल भारत सहकार्यलाई अझ सुदृढ बनाउने विषयमा कुराकानी समेत भएको बताइएको छ। भेटपछि परराष्ट्रमन्त्री देउवाले सामाजिक सञ्जाल फेसबुकमा नेपालको परराष्ट्रमन्त्रीका रूपमा पहिलो भ्रमण र उच्चस्तरीय भ्रमण भेटवार्ताबाट नेपाल र भारत बीचको ऐतिहासिक सम्बन्ध थप उचाइमा पुग्ने अपेक्षा लिएको उल्लेख गर्नुभएको छ। यसअघि परराष्ट्रमन्त्री देउवाले सोमबार नै भारतीय समकक्षी एस जयशङ्करसँग भेटवार्ता गरिसक्नु भएको छ। दुई देशका विदेश मन्त्रीको भेटमा द्विपक्षीय पहल र विकास आयोजनाहरूमा भएको प्रगतिको समीक्षा गर्नुका साथसाथै थप सहयोग विस्तारबारे कुराकानी भएको छ। भारतका विदेश मन्त्री एस जयशङ्करले नेपालले भारतमा 1000 मेगावाट विद्युत निर्यात गर्न लागेकोमा खुसी व्यक्त गर्नुभयो। द्विपक्षीय बैठकपछि भारतीय विदेश मन्त्री जयशङ्करले नेपालले भारतमा 1000 मेगावाट विद्युत निर्यात गर्न लागेकोमा खुसी व्यक्त गर्नुभएको हो। नेपालले भारतमा करिब 1000 मेगावाट बिजुली निर्यात गर्ने भएकोमा खुसी लागेको छ। यो एउटा नयाँ कोषाढुङ्गा हो। नेपाल भारत द्विपक्षीय बैठकपछि भारतीय विदेश मन्त्री जयशङ्करले सामाजिक सञ्जाल एक्समा लेख्नु भएको छ। सोमबार मात्र भारतले नेपालका 12वटा जलविद्युत परियोजनामा थप 251 मेगावाट विद्युत खरिद गर्ने निर्णय गरेको छ। भारतीय विदेश मन्त्री जयशङ्करले ऊर्जा, व्यापार, कनेक्टिभिटी र पूर्वाधार विकास लगायतका बहुआयामिक सहयोगका बारेमा छलफल भएको परराष्ट्र मन्त्री राणासँगको बैठकपछि भारतीय विदेश मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री राणाले भारतका विदेश मन्त्री जयशङ्करसँगको द्विपक्षीय भेटवार्ता फलदायी भएको प्रतिक्रिया दिनुभएको छ। बैठकमा द्विपक्षीय हित, नेपाल भारत सम्बन्धका विविध पक्ष र आपसी सहयोग आदान प्रदानका विषयमा छलफल भएको परराष्ट्र मन्त्री राणाले बताउनुभयो। परराष्ट्र मन्त्री राणा 5 दिने भ्रमणको सिलसिलामा आइतबार दिल्ली जानुभएको हो।
भारतले नेपालका 12 जलविद्युत आयोजनाबाट थप 251 मेगावाट बिजुली खरिद गर्ने भएको छ। भारतको केन्द्रीय विद्युत प्राधिकरणले अन्तर्देशीय व्यापार उद्देश्यले नेपालका थप 12 जलविद्युत आयोजनाबाट 251 मेगावाट विद्युत निर्यातको लागि स्वीकृति दिएको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भारतले नेपालबाट पहिलो पटक बिहारमा मध्यकालीन र हरियाणामा 5 वर्षको लागि विद्युत बिक्री सम्झौता मार्फत विद्युत निर्यात स्वीकृति दिएको बताउनु भएको छ। उहाँले विगतमा भारतले 690 मेगावाट 16वटा आयोजनाबाट निर्यात गर्दै आएकोमा सोमबारबाट थप 251 गरी कुल 941 मेगावाट विद्युत खरिद गर्ने भएको बताउनु भएको छ।
251 मेगावाटको करिब 12वटा प्रोजेक्टको चाहिँ एक्सपोर्टको लागि स्वीकृति प्राप्त भएको छ। यी प्रोजेक्टहरू चाहिँ हामी चाँडै नै अब 2-3 दिनभित्रै हाम्रो अरू पनि चाहिँ प्रक्रियाहरू छन्, त्यो प्रक्रियाहरू मिलाएर एक्सपोर्ट सुरु गर्छौँ। अब यो सहित हाम्रो करिब करिब 941 मेगावाट चाहिँ एक्सपोर्टको सहमति प्राप्त भयो आजसम्ममा।
घिसिङले भारतमा विद्युत निर्यातको परिणाम बढेसँगै नेपालले आर्जन गर्ने रकम पनि बढ्ने बताउनु भएको छ। उहाँले गत आर्थिक वर्षमा 16 अर्ब 93 करोड रुपियाँ बराबर विद्युत बिक्री गरेको भन्दै चालु आर्थिक वर्षमा 25 देखि 30 अर्ब रुपियाँको विद्युत निर्यात हुने अनुमान रहेको बताउनु भएको छ। विद्युत प्राधिकरणले 3 दिनभित्रै सबै प्रक्रियाहरू मिलाएर विद्युत निर्यात सुरु गर्ने जानकारी दिँदै स्वीकृत भएको 941 मेगावाटमा थप 10% विद्युत थप गरेर पठाउँदा 1000 मेगावाट माथि विद्युत भारत निर्यात गर्न सक्ने अवस्थामा पुगेको बताउनु भएको छ। विद्युतको मूल्य प्रति युनिट नेपाली मुद्रा 8 रुपियाँ 72 पैसा रहेको घिसिङले उल्लेख गर्नुभयो।
उपराष्ट्रपति रामसहाय प्रसाद यादवले सार्वजनिक निकायबाट हुने गरी गतिविधि पारदर्शी र खुल्ला हुनुपर्नेमा जोड दिनुभएको छ। सोमबार राष्ट्रिय सूचना आयोगले आयोजना गरेको 18 राष्ट्रिय विशेष समारोहमा उपराष्ट्रपति यादवले लोकतन्त्रमा सार्वजनिक निकायबाट भएका हरेक गतिविधि पारदर्शी र खुल्ला हुनुपर्नेमा जोड दिनुभएको हो। उहाँले नागरिकले सूचना माग गरेको अवस्थामा प्रत्येक सार्वजनिक निकाय र कार्यरत पदाधिकारीले तत्कालै उपलब्ध गराउन सक्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले सूचनाको हकलाई विश्वभर सर्वसाधारण नागरिकका लागि आवश्यक अधिकारका रूपमा स्वीकार गरिएको भन्दै सूचनाको हक सम्बन्धी ऐनको प्रभावकारी कार्यान्वयनका लागि सम्बन्धित सबै पक्षले थप सजगता र सक्रियता साथ प्रयास गर्नुपर्नेमा जोड दिनुभयो।
सूचनाको हकलाई लोकतन्त्रमा सर्वसाधारण नागरिकका लागि अत्यन्त आवश्यक अधिकारका रूपमा विश्वभर नै स्वीकार गरिएको अवस्था छ। यस सन्दर्भमा सूचनाको हकको महत्त्व र उपादेयता झनै बढेछ। अतः यस सम्बन्धी ऐनको प्रभावकारी कार्यान्वयनका लागि सम्बन्धित सबै पक्ष थप सजगता तथा सक्रियताका साथ अधिकतम प्रयासमा लाग्न सक्नुपर्दछ।
कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सञ्चार तथा सूचनाको क्षेत्रमा जोडिएका संस्थाहरूमा नीतिगत स्पष्टता ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। सञ्चार संस्थाहरू पुरानो ऐन अनुसार चलिरहेका भन्दै ऐनलाई समय अनुकूल बनाइने मन्त्री गुरुङको भनाइ छ। उहाँले सञ्चार मन्त्रालयमा नीतिगत रूपमा व्यवस्थित काम हुन नसकेको स्वीकार्दै सञ्चार संस्थाहरूलाई नीति, ऐन, कानुन तथा नियमावलीहरूमा स्पष्ट पार्दै आवश्यक परे पुनर्संरचना पनि गर्ने उल्लेख गर्नुभयो। मन्त्री गुरुङले जनताको सूचनाको हकलाई चुस्त, दुरुस्त, व्यवस्थित र वैज्ञानिक बनाउने बताउनुभयो।
निर्माण गर्दैछौँ र संचार सार्वजनिक सेवा प्रसारण ऐन बनाउँदैछौँ हामी।
अब हामी चाहिँ तपाईँको सामाजिक सञ्जाललाई कसरी व्यवस्थापन गर्ने, कसरी त्यसको चाहिँ नियमन गर्ने, त्यो पनि ऐन बनाउँदैछौँ हामी। किनभने सूचनाको हकको चाहिँ हकमा चाहिँ हकको कुरा गर्दै सामाजिक सञ्जालले जे खालको राम्रो पनि गरे होला, तर विकृति र विसङ्गति धेरै छ भन्ने कुरो मैले व्याख्या गर्नै पर्दैन। त्यसको चाहिँ परिचालन चाहिँ जरुरी होला, त्यसको चाहिँ व्यवस्थापन नियमन चाहिँ जरुरी छ देखिन्छ। त्यस्तै।
मन्त्री गुरुङले सूचनाको हकलाई अझ व्यवस्थित ढङ्गले सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले सत्तारूढ गठबन्धनले संवैधानिक अधिकारलाई कमजोर पार्छ भन्ने हल्लाको पछाडि नलाग्न सबैलाई आग्रह गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले काङ्ग्रेस एमाले गठबन्धन सरकारले संघीयता र समावेशितालाई कमजोर बनाउनको लागि संविधान संशोधन गर्ने सहमति गरेको आरोपको खण्डन गर्दै उप प्रधानमन्त्री सिंहले हल्लाको पछि नलाग्न आग्रह गर्नुभएको हो। नेवार सम्पर्क समूह रामेछापले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले सामान्य विवेक भएको नागरिकले पनि आफैले लडेर ल्याएको संवैधानिक अधिकारलाई काङ्ग्रेस एमाले कमजोर बनाउँछन् भन्दा नपत्याउने जिकिर गर्नुभएको छ। उहाँले भूकम्प र कोभिडका कारण थेलथेलो भएको मुलुकको आर्थिक गतिविधि अघि बढाउन सरकारले तयारी अघि बढाइरहेको पनि जानकारी दिनुभएको छ।
यो त दुवै पार्टीले जनतालाई चाहिँ अधिकार दिलाउनलाई चाहिँ लडेको यो पार्टीले यो चाहिँ के छ भन्दाखेरि अब सरकारमा जाँदाखेरि आफैले चाहिँ लडेर लिएको अधिकार अब त्यसलाई चाहिँ छिन्ने, त्यसलाई चाहिँ कमजोर पार्ने भन्ने त हुँदै हुँदैन नि। त्यो कारणले गर्दाखेरि यो कस्तो भन्दाखेरि सबैले चाहिँ अलिकति हामी सबैमा चाहिँ अब चाहिँ सोच्ने यो चाहिँ विवेक हामीमा चाहिँ छ, त्यसलाई चाहिँ हामीले चाहिँ प्रयोग गर्नुपर्छ। यो चाहिँ के हो भन्दाखेरि हल्लै हल्लामा चाहिँ के छ भन्दाखेरि हल्लाको पछाडि लागेर हामी चाहिँ कहीँ पुग्नेवाला छैन भन्ने कुरामा पनि हामीले चाहिँ ध्यान चाहिँ दिनुपर्छ।
त्यस अवसरमा उपप्रधानमन्त्री सिंहले नेवार समुदायले आफ्नो भाषा र संस्कृतिको संरक्षणमा खेल्दै आएको भूमिकाको पनि खुलेर प्रशंसा गर्नुभएको थियो।
गृहमन्त्री रमेश लेखकले देशमा राजनीतिक स्थिरता दिँदै अर्थतन्त्रलाई चलायमान गर्नका लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धनको सरकार बनेको दोहोर्याउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित विशिष्ट प्रतिभा सम्मान तथा वृहत साङ्गीतिक काव्य गोष्ठी कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले स्थिरता र चलायमान अर्थतन्त्र सरकारको पहिलो प्राथमिकता भएको दोहोर्याउनु भएको हो। उहाँले विगत 1.5 वर्ष सत्ता समीकरण फेरिरहँदा पुँजीगत खर्च घटेको तथा आर्थिक गतिविधिमा शिथिलता आएको टिप्पणी गर्नुभयो। उहाँले विगतका सरकारले सुशासन दिन नसकेको र विधिको शासन पनि कायम गर्न नसकेको भन्दै निराशातिर गइरहेको मुलुकलाई आशामा बदल्नका लागि दुई ठूला पार्टीको गठबन्धनमा सरकार बनेको बताउनुभयो। त्यसैगरी देशमा देशी विदेशी लगानीको वातावरण बनाएर बढी रोजगारी सिर्जना गर्ने पनि सरकारको उद्देश्य रहेको गृहमन्त्री लेखकको भनाइ छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ पार्ने गरी संविधान संशोधन गर्ने कुरा पनि सरकारको एजेन्डा रहेको उहाँले स्पष्ट गर्नुभयो।
मुलुकमा विदेशी देशी सबै खालका लगानीहरूको अनुकूल वातावरण निर्माण गरेर मर्यादित र बढी रोजगारीको स्थिति सिर्जना गर्ने समेतका उद्देश्यले यो सरकार बनेको। संविधान संशोधन गर्ने विषयलाई पनि हामीले एजेन्डा बनाएका छौँ। तर संविधानको संशोधन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गर्नका लागि, थप राम्रो बनाउनका लागि हो, पछाडि फर्किनका लागि होइन।
उहाँले देशमा प्रशस्त सम्भावनाहरू छन् भन्ने सन्देश दिने र शान्ति प्रक्रियाका बाँकी कामहरू सम्पन्न गर्न सरकार अग्रसर रहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
सहकारीको अपचलनबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेलाई बयानको लागि बोलाउने तयारी गरेको छ। भदौ 7 गते समितिमा बोलाएर लामिछानेसँग बयान लिने तयारी भइरहेको बताइएको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेसँग बयान लिनु अघि रासोपा सहमहामन्त्री विपिन आचार्यलाई बोलाएर समितिले बयान लिइसकेको छ। यस्तै कुमार रम्तेल, रोशनी गुरुङ लगायतको बयानबाट सभापति लामिछाने विरुद्ध थप प्रमाण बलियो बनाउने समितिको तयारी पनि छ। समितिले गोरखा मिडिया अन्तर्गत सञ्चालित ग्यालेक्सी टेलिभिजनको सुरुवाती लगानीकर्ता छविलाल जोशी र रवि लामिछानेलाई एकै दिन बोलाउने तयारी गरेको छ। जोशीको आमाको निधन भएकाले 6 गतेसम्म काजक्रियामा बस्नुपर्ने हुँदा 7 गते जोशी सहित रविलाई पनि बोलाउने तयारी भएको छ। सञ्चारकर्ममा हुँदा रवि लामिछानेले विभिन्न सहकारीबाट व्यक्ति र संस्थाको नाममा सहकारीको पैसा अपचलन गरेको आरोप छ। उनीहरूको पोखराको सूर्य दर्शन सहकारीबाट 10 करोड, सहारा चितवन सहकारीबाट 11 करोड 71 लाख, बुटोलको सुप्रिम सहकारीबाट 10 करोड 74 लाख गरी 32 करोड 45 लाख गोर्खा मिडियाको खातामा ट्रान्सफर गरेको आरोप लाग्दै आएको छ।
3 वर्षपछि धितोपत्रको दोस्रो बजारको वृद्धिलाई लिएर यति बेला लगानीकर्ताहरू नाफा निकाल्न व्यस्त छन्। साउनमा मात्रै 90 अर्ब ऋण लिएर सेयर बजारमा लगानी भएको पाइएको छ। त्यसमा पनि सेयरका ठूला खेलाडीको मात्रै 55 अर्ब लगानी भएको छ। सूचक उकालो चढ्दै गर्दा साना र ठूला दुवै प्रकृतिका लगानीकर्ताले सेयर बजारको दोस्रो बजारमा लगानी तीव्र पारेका छन्।
साउन महिनामा नेप्से सूचकले 2200 बिन्दु माथिको यात्रा गरेसँगै दैनिक औसतमा 22 अर्बको कारोबार गर्दै आएको छ। सेयर बजारमा एकै दिन 30 अर्ब रुपैयाँसम्मको कारोबार हुन थालिसकेको छ। यति धेरै रकम कारोबारमा देखिनुको पछाडि ठूला लगानीकर्ताको बजार प्रवेशलाई प्रमुख कारण मानिएको छ। उनीहरू धमाधम बजार प्रवेश गर्न थालेपछि 2078 भदौ 3 गते अहिलेसम्मकै उच्च बिन्दुको 3122 सूचक नछुँदै कारोबारमा नयाँ रेकर्ड राख्न थालिसकेको छ। राष्ट्र बैंकका अनुसार असार मसान्तसम्म लगानीकर्ताले बैंक तथा वित्तीय संस्थाबाट 90 अर्ब 9 करोड ऋण लिएर सेयरमा लगानी गरेका छन्। अहिलेसम्मकै उच्च बिन्दुको 3122 सूचक पुग्दा लगानीकर्ताले 1 खर्ब 6 अर्ब रुपैयाँ ऋण लागेको तथ्याङ्क छ। बैंक तथा वित्तीय संस्थाहरूबाट ठूला लगानीकर्ताले नै 55 अर्ब रुपैयाँ माथिको ऋण लिएका छन्। कुल 90 अर्बको कर्जा प्रवाह भएकोमा 55 अर्बको कर्जा ठूला लगानीकर्ताले लगेका छन्। राष्ट्र बैंकका अनुसार 1 करोड माथि नै 55 अर्ब 93 करोड रुपैयाँको कर्जा प्रवाह भएको छ। बैंक तथा वित्तीय संस्थाहरूले सेयर धितो कर्जाको हकमा 1 करोड माथिको ऋण लिनेलाई ठूला लगानीकर्ता मानिन्छ। यस अन्तर्गत चालु आर्थिक वर्षको साउन मसान्तसम्म कुल कर्जाको 62% हिस्सा ठूला लगानीकर्ताले ओगटेका छन्। यो बाहेक बैंक तथा वित्तीय संस्थाहरूले 50 लाखदेखि 1 करोडसम्मको ऋण अन्तर्गत 12 अर्ब 42 करोड रुपैयाँको ऋण प्रवाह गर्दा 25 लाख माथिको ऋणमा 14 अर्ब 42 करोड रुपैयाँको कर्जा प्रवाह गरेका हुन्। सबैभन्दा थोरै 25 लाख भन्दा तलको कर्जा शीर्षकमा पनि बैंक तथा वित्तीय संस्थाहरूले 7 अर्ब 31 करोड रुपैयाँ कर्जा प्रवाह गरेका छन्। समग्रमा अघिल्लो वर्षको तुलनामा भने यो वर्ष 1 करोड माथिको कर्जामा 25.1%, 50 लाख माथिको कर्जामा 5.5%, 25 लाख माथिको कर्जामा 12.8% र 25 लाख भन्दा कमको कर्जामा 3.9%ले कर्जा प्रवाह बढेको छ। लगानीकर्ताले सेयर धितो कर्जा लिएरै पनि सेयर बजारमा कारोबार गरिरहेका छन्। ठूला र साना सबै लगानीकर्ता कर्जा बढाएर कारोबारमा होमिएको राष्ट्र बैंकको तथ्याङ्कले देखाउँछ। साउन एक महिनामै सेयर कारोबारले ऐतिहासिक कीर्तिमान बनाएको छ। असार मसान्तसम्म 8 अर्ब रुपैयाँ बराबरको सेयर कारोबार भएकोमा साउन लागेसँगै कारोबार रकम बढेर 30 अर्बमा पुगेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार असार 31 गते नेप्से सूचक 2287 अङ्कमा पुग्दा 8 अर्ब 73 करोड रुपैयाँको कारोबार भएको थियो। त्यस यता निरन्तर बजारमा सूचकसँगै कारोबार रकम बढेको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत सेयर धितो कर्जाको संस्थागत कर्जाको सीमालाई खारेज गरेको छ। उसले गर्दा आगामी महिनामा लगानीकर्ता थप कर्जा लिएर बजारमा भित्रन सक्ने वातावरण देखिएको छ।
विराटनगरमा भवन निर्माण मापदण्ड विपरीत लेफ्टिन प्रविधि अर्थात् पक्की घरलाई माथि उचाल्ने र एक ठाउँबाट अर्को ठाउँमा सार्ने प्रयोग गरेर धमाधम घरहरू बन्न थालेका छन्। सडक नजिक पर्ने र डुबान र बाढीको समस्या भएका घरहरू यो प्रविधिको प्रयोगबाट सार्ने भवन निर्माण मापदण्ड विपरीत भइरहे पनि त्यसको सुरक्षाका विषयमा पनि गम्भीर आशंका उत्पन्न भइरहेका छन्। राष्ट्रिय भवन आचार संहिता, भवन ऐन र सम्बन्धित मन्त्रालयले जारी गरेको निर्देशिकामा पनि नयाँ अभ्यासका रूपमा देखेको लिफ्टिङ सिफ्टिङ प्रविधिका बारेमा कुनै मापदण्ड नभएको विराटनगर महानगरपालिकाका नगर प्रमुख नागेश कोइरालाको भनाइ छ। उहाँले जमिन मुनि खाल्टो खनेर बसालिएको जगबाट घरलाई मुक्त बनाउँदा असुरक्षाका प्रश्न खडा हुनु स्वाभाविक रहेको बताउनु भएको छ। महानगरपालिकाले त्यसबारेमा प्राविधिकहरूसँग समन्वय गरेर छलफल गरिरहेको छ।
फेरि यो जुन घरको लिफ्टिङ सिस्टम छ यो चाहिँ विराटनगरमा 3-4वटा ठाउँमा चाहिँ प्र्याक्टिस भएको देखिन्छ, तर विराटनगरमा राम्रै प्र्याक्टिस भइसकेको चाहिँ छैन। अब मैले चाहिँ नि घर नक्सा महाशाखा, त्यसै गरी चाहिँ योजना महाशाखा दुईवटा इन्जिनियरिङ डिपार्टमेन्ट भएको कारणले उहाँहरूलाई चाहिँ यसको पनि केही मापदण्ड बनाउने हो कि विषयमा चाहिँ हामीले कुरा राखेका छौँ। अब यसमा चाहिँ उहाँहरूले प्रतिवेदन ल्याउनुहुन्छ अथवा चाहिँ छलफलमा ल्याएपछि चाहिँ यसको मापदण्ड बनाउने हो कि भन्ने विषयमा चाहिँ हामी छलफल गरेर यसलाई प्रक्रियालाई अगाडि बढाउनेछौँ हामी।
फलामका जग प्रयोग गरी भारतीय एलबीएल हाउस लिफ्टिङ कम्पनीले विराटनगरका केही घर तथा कार्यालय सार्ने काम गरिरहेको छ। घर भत्काएर पुनः नयाँ बनाउँदा धेरै नै खर्च गर्नुपर्ने भएका कारण लिफ्टिङ प्रविधि अपनाउँदा कम खर्चमै घर सार्न मिल्छ। घरको उचाइ बढाउन मिल्ने र घर पनि निश्चित क्षेत्रसम्म सार्न सकिने विधिबाट घर उचाल्न र सार्नको लागि न्यूनतम 2 देखि 3 महिना लाग्छ। कम्पनीका इन्जिनियर लालचन्द गुप्ता घर उठाउँदा वा सार्दैमा कमजोर नहुने दावी गर्नुहुन्छ। नयाँ जग निर्माण गरेर जगमाथि नै घर राखिने भएका कारण भूकम्प प्रतिरोधात्मक अनि सुरक्षित हुने उहाँको दावी पनि छ। हाउस लिफ्टिङका लागि प्राविधिकले घरको बेसको टाइप बिमको संरचना काटेर गाडी उठाउन प्रयोग गर्ने जस्तो जग लगाएर ब्यालेन्स मिलाउने गरेका छन्। घरको बेसमेन्ट वरिपरि जग लगाएपछि प्राविधिकले पालो पालो जग घुमाएर माथि उठाउँछन् र खाली भएको स्थानमा कंक्रिट र इँटाको संरचना बनाउँछन्। विराटनगर, जनकपुर, काठमाडौँ, वीरगञ्ज लगायतका भारतका सहरमा 150 भन्दा बढी घर उठाउने र सार्ने काम गरेको कम्पनीले जनाएको छ। लिफ्टिङ प्रविधिबाट घर उठाउने वा सार्दा अनावश्यक झन्झटबाट मुक्त हुनु भए पनि सुरक्षाबारे भने प्रश्न उठेको छ।
राष्ट्रिय फोटो पत्रकार समूहले नेपालमा रहेका हिमालका तस्बिरहरू प्रदर्शन गरेका छन्। सोमबार ललितपुरको पाटन दरबार स्क्वायरमा समूहको 27 वर्ष पुगेको अवसरमा फोटो प्रदर्शनी आयोजना गरेको हो। फोटो पत्रकार समूहले हरेक वर्ष विश्व फोटो पत्रकारिता दिवसको अवसरमा फोटो प्रदर्शनी लगायत विविध कार्यक्रमहरू गर्दै आएको जनाएको छ। फोटो प्रदर्शनी भने 3 वर्ष अघिबाट मात्रै सुरु गरेको र त्यसकै निरन्तरता स्वरूप प्रदर्शनीको आयोजना गरिएको राष्ट्रिय फोटो पत्रकार समूहका अध्यक्ष प्रदीपराज ओन्तले बताउनुभयो। उहाँले जलवायु परिवर्तनले विश्वमा पारेको प्रभावसँगै हिमालहरूमा परेको अवसरको र असरको जानकारी दिने उद्देश्यले प्रदर्शनी गरिएको उल्लेख गर्नुभयो। फोटो प्रदर्शनीमा 40 फोटो पत्रकारहरूले खिचेको 55वटा हिमालका फोटोहरू राखिएको छ। अध्यक्ष ओन्तले विगतको तुलनामा अहिले फोटो खिच्नको लागि पत्रकारहरूलाई सहज नभएको टिप्पणी गर्नुभयो। पछिल्लो समय फोटो पत्रकारहरूको पेसालाई पनि आर्टिफिसियल इन्टेलिजेन्स एआईले चुनौती दिइरहेको उहाँको भनाइ छ। एआई मोबाइल फोटोग्राफिक्सको कारणले व्यावसायिक फोटो पत्रकारिता अहिले मारमा परेको अध्यक्ष उन्तको भनाइ छ।
एआईले तुरुन्तै उनले चाहेको फोटोहरू, हाम्रो फोटोहरू प्लेसमेन्ट गरेर उसले चाहेको डुप्लिकेट फोटोहरू बनाउन सक्नेछ। र च्यालेन्ज पनि हो हाम्रो अहिले चाहिँ डिजिटल जमाना भएकोले गर्दाखेरि फोटो पत्रकारिता र फोटोग्राफीमा अलिकति त्यो एआईले च्यालेन्ज गरेको छ र सँगसँगै मोबाइलमा मान्छेहरूले अहिले अलिकति बढी एक्सेस भएको भएर मोबाइल फोटोग्राफीले गर्दा पनि व्यावसायिक फोटो पत्रकारितालाई चाहिँ अलिकति धाराशायी गर्ने त्यो सोचमा चाहिँ हामीले देखिरहेछौँ। र भोलिको दिनमा किनभने गुणस्तरै हेर्ने हो भने चाहिँ हामीले खिचेको फोटोहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँको फोटो प्रदर्शनीमा पनि।
अध्यक्ष उन्तले फोटो पत्रकारिता व्यवसायको क्षमता विकास गरी नेपालका ऐतिहासिक फोटोहरूको माध्यमबाट विश्वलाई चिनाउँदै फोटो मार्फत पर्यटन प्रवर्धन गर्नुपर्ने बताउनुभयो।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले 2080 सालको साउन महिनाको तुलनामा यस वर्षको साउन महिनामा 20.1% राजस्व वृद्धि भएको बताउनु भएको छ। अर्थमन्त्री पौडेलले 2080 सालको साउन महिनाको तुलनामा यस वर्षको साउन महिनामा 20.1% राजस्व वृद्धि भएको भन्दै सरकारको पहल कदमीका कारण केही सकारात्मक संकेतहरू देखिएको बताउनु भएको छ। उहाँले पुँजीगत खर्च गत वर्षको साउनको तुलनामा अहिले 9 गुणाले वृद्धि भएको पनि उल्लेख गर्नुभयो। घर जग्गा कारोबार बढ्न नसकेकोले शिथिल भएको अर्थतन्त्रमा अहिले सुधारका संकेत देखिएको अर्थमन्त्री पौडेलको तर्क पनि छ। सरकारप्रति आम नागरिकको विश्वासका कारण अर्थतन्त्रमा सकारात्मक संकेत देखिएको उहाँले बताउनुभयो।
प्रतिशतले राजस्व वृद्धि भएको छ। त्यसै गरी पुँजीगत खर्च गत वर्षको साउनको तुलनामा यो वर्ष पुँजीगत खर्च 9 गुणाले वृद्धि भएको छ। त्यस्तै गरी घर जग्गा कारोबार अहिले धेरैजसो आम मानिसहरूमा एउटा चिन्ताको चासोको विषय पनि रहिआएको छ। अहिले मात्रै हामी देख्न सक्छौँ घर जग्गा कारोबार चाहिँ गतको तुलनामा 11% बढेको छ र राजस्व 32% वृद्धि भएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले दिगो आर्थिक विकासको लागि नीतिगत सुधार प्राथमिकतामा रहेको बताउनु भएको छ। उहाँले आजको आवश्यकता रोजगारी, उद्यमशीलता, औद्योगिक क्षेत्रको विकास, औद्योगिक पूर्वाधारको विकास हुने भएको उल्लेख गर्नुभयो।
त्यसैले आजको आवश्यक रोजगारी, उद्यमशीलता, औद्योगिक क्षेत्रको विकास, औद्योगिक पूर्वाधारको विकास आजको आवश्यकता हो। त्यसैले नीतिगत प्रश्न सबैभन्दा बढी आज उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई पनि चाहिएको छ। त्यसैले यो बैठक के अरे यो कार्यक्रम खास गरी हामीले दिगो आर्थिक विकासको लागि नीतिगत सुधार सरकारको प्राथमिकतामा रहेको कुरा म फेरि दोहोऱ्याएर भन्न चाहन्छु।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले कानुनका छिद्र हेरेर दुःख दिने, खेद्ने र समृद्धिलाई टाढा पुर्याउने काम क्षम्य नहुने स्पष्ट पार्नुभयो। उहाँले राजस्व चुवाउ, ठगी, नोक्सानीमा विशेष ध्यान दिन जरुरी रहेको पनि बताउनु भएको छ। अहिले दुई ठूला राजनीतिक दल मिलेकाले निजी क्षेत्रका समस्याहरू समाधान गर्ने र मुलुकमा समृद्धि कायम हुन सक्ने बताउनुभयो।
यो मौका हो, यो मौकाको पूर्ण रूपले सदुपयोग मुलुकले गर्न सक्नुपर्छ। त्यसका लागि हामी एक ठाउँ छौँ, एकमत छौँ। मलाई लागिरहेछ सबै सांसदहरूको पनि यस्ता विषयहरूमा पार्टीगत धारणा छैन, एउटै धारणा छ। अल्मलिएका विषयहरू चिरेर अगाडि बढ्नुपर्छ। विधेयकहरू समितिमा विभिन्न फोरममा छलफलमा छन्।
मन्त्री खड्काले निजी क्षेत्रको सहयोग बिना मुलुकको समृद्धि सम्भव नरहेको बताउनु भएको छ। उहाँले सरकारले नीतिको सुधार गर्ने र व्यवसायहरूले आफ्ना कमजोरी हटाएर मुलुक निर्माणमा लाग्नुपर्नेमा जोड दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा पनि मङ्कीपक्स संक्रमणको जोखिममा रहेको जनाएको छ। छिमेकी भारतमा द्रुत रूपमा फैलिरहेको र पाकिस्तानमा समेत पुष्टि भइसकेको भन्दै स्वास्थ्य मन्त्रालयले मङ्कीपक्स संक्रमणको जोखिममा रहेको जनाएको हो। नेपालमा अघिल्लो वर्ष एकजना विदेशी 60 वर्षीय महिलामा मङ्कीपक्स संक्रमण देखिएकाले पनि संक्रमणको जोखिम नरहेको भन्न नसकिने मन्त्रालयले स्पष्ट गरेको छ।
विश्व स्वास्थ्य संगठनले मंकीपक्स विश्वव्यापी आपतकाल घोषणा गरिसकेको अवस्थामा पनि नेपालमा पनि यसबारे गम्भीर रहेको मन्त्रालयको भनाइ छ। सरकारले मंकीपक्सको पूर्व तयारीबारे विज्ञसँग सुझाव लिइसकेको छ।
मन्त्रालयले हवाई तथा सीमानाकामा रहेका हेल्थ डेस्क तथा सरुवा रोगको निगरानी गर्न संघ, प्रदेश र स्थानीय तहलाई निर्देशन दिइसकेको छ। मन्त्रालयले 7वटै प्रदेशमा रोगको रोकथाम र व्यवस्थापनका लागि अस्पताल र चिकित्सक तोकेको छ। केही दिन यता अफ्रिकी मुलुक कंगोमा मंकीपक्स भाइरसका घातक प्रजाति क्लेड 1B फैलिरहेको छ। जनवरी यता मात्र यो भाइरसका कारण 548 जनाको मृत्यु भइसकेको छ। मंकीपक्स संक्रमित भएको व्यक्ति वा संक्रमित पशुसँगको सम्पर्कमा आउँदा घाउ, खटिरा, बिरामीको सम्पर्कबाट शरीरमा निस्किएको तरल पदार्थ, थुक, र्यालको सम्पर्कबाट संक्रमित बाँदर, मुसा, लोखर्के लगायत जनावरबाट र भाइरस रहेको ओछ्यान र लुगाबाट सर्दछ। मंकीपक्स संक्रमण भएमा ज्वरो आउने, सामान्यतया ज्वरो आएको 1 देखि 3 दिनभित्रमा छाला, अनुहार, हत्केला र पैतालामा डाबर देखा पर्ने, डाबर परिवर्तन भई फोका हुँदै पाप्रा लागेर उप्किने, टाउको, ढाड र मांसपेशी दुख्ने र शरीरका ग्रन्थीहरू बढ्ने गर्दछन्। आँखामा संक्रमण भई दृष्टि गुम्ने, निमोनिया, मस्तिष्क ज्वरो, गर्भ खेर जाने र मृत्यु हुन सक्दछ। मन्त्रालयको पूर्व तयारी, प्रतिकार्य र व्यवस्थापन भए तापनि नागरिकबाट जनस्वास्थ्यका मापदण्ड पालना भए मात्र मंकीपक्स संक्रमणको रोकथाम र नियन्त्रण गर्न सम्भव हुने जनाइएको छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार यो रोगको मृत्युदर 11% सम्म पनि पुग्छ। साना बालबालिकामा मृत्युदर उच्च रहेको छ। अहिले यसको मृत्युदर लगभग 4% छ। झण्डै 10 संक्रमित मध्ये एकको भने जटिलताको कारणले मृत्यु हुने देखिएको संक्रामक रोग विशेषज्ञहरू बताउँछन्।
नेपालमा यस वर्षको मनसुनजन्य प्रकोपबाट मृत्यु हुनेको संख्या 190 पुगेको छ। नेपाल प्रहरीका अनुसार सोमबार दिउँसोसम्म विभिन्न विपदमा परेर काठमाडौँ उपत्यकामा 3, कोशी प्रदेशमा 27, मध्य प्रदेशमा 8, बागमती प्रदेशमा 32, गण्डकी प्रदेशमा 56, लुम्बिनी प्रदेशमा 36, कर्णाली प्रदेशमा 13 र सुदूरपश्चिम प्रदेशमा 15 जनाको मृत्यु भएको छ। देशभर 238 जना घाइते छन्। उनीहरूको नजिकैको अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले विपदका कारण जोखिममा परेका 114 जनाको उद्धार समेत गरेको छ। बाढी पहिरोमा परेर देशभर 49 जना बेपत्ता छन्। उनीहरूको खोजी कार्य जारी छ। बाढी पहिरोका कारण 327वटा घर, 112वटा गोठ, 51वटा पुल, 4वटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 852वटा पशु चौपाईको मृत्यु भएको छ। उक्त अवधिमा विपदका घटनाबाट 4819 घर परिवार विस्थापित भएको प्रहरीले उल्लेख गरेको छ।
सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल 7 स्थित तिपेनी क्षेत्रीय अस्पतालको माथिल्लो भागमा सुक्खा पहिरो जाँदा इन्द्रावती नदी आंशिक रूपमा थुनिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका अनुसार पहिरो जाँदा ढुङ्गा माटो सहितको गेग्रान नदीमा खस्दा आंशिक थुनिएको हो। यद्यपि तत्काल थप खतराको सम्भावना भने नरहेको प्रहरीले भनेको छ। फेरि पहिरो गयो भने नदीको बहावमा अवरोध भएर गाउँ बस्तीतिर समस्या गर्छ कि भन्ने आशंका भने रहि नै रहेको छ। त्यसको लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टोली तयार राखिएको छ। आवश्यक परे विस्फोट गराएर भए पनि खोल्ने गरी तयारी गरिएको छ। नेपाली सेनाका अनुसार पहिरो गएपछि जोखिममा रहेका स्थानीय तथा अस्पतालका सामग्रीहरू सुरक्षित स्थानमा सार्न सेनाको इन्द्रध्वज गणबाट फौज खटिएका छन्। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले विज्ञप्ति जारी गरेर खोलामा 81 बढी आउन सक्ने जोखिम भएको भन्दै पाँच पोखरी, थाङपाल गाउँपालिका, मेलन्ची नगरपालिका र इन्द्रावती गाउँपालिकाका विभिन्न स्थान लगायतका तटीय क्षेत्रमा बसोबास गर्ने स्थानीयलाई उच्च सतर्कता अपनाउन भनेको छ।
यस वर्ष देशभर करिब 98% रोपाइँ सम्पन्न भएको छ। देशभर करिब 14 लाख हेक्टर जमिन धान खेतीका लागि उपयुक्त रहेकोमा करिब 13,72,000 हेक्टर जमिनमा धान रोपाइँ सम्पन्न भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। गत आर्थिक वर्ष साउनसम्म करिब 90% मात्र रोपाइँ भएकोमा चालु आर्थिक वर्षको साउनसम्म 8%ले बढेको हो। यस वर्ष देशभर राम्रो वर्षा भएकाले पनि रोपाइँ पनि राम्रोसँग भएको जनाइएको छ।
धानको उत्पादन बढ्ने प्रक्षेपण गरिएको छ। सुदूरपश्चिम प्रदेशमा 100% धान रोपाइँ गरिएको छ भने कोशी प्रदेशमा अन्य प्रदेशभन्दा कम 95% रोपाइँ भएको तथ्याङ्क छ। गत आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेशमा 79% तथा मध्य प्रदेशमा सबैभन्दा कम 60% रोपाइँ भएको थियो। आर्थिक वर्ष 2080-81 धान र चामल गरी 21 अर्ब 34 करोडको आयात गरिएकोमा आर्थिक वर्ष 2079-80 रु 35 अर्ब 90 करोडको आयात गरिएको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा पछिल्लो आर्थिक वर्षमा करिब रु 13 अर्बले आयात घटेको अभिलेख मन्त्रालयसँग छ। यस वर्ष करिब 6%ले धानको उत्पादन बढ्ने अनुमान गरिएकाले आयात घट्ने मन्त्रालयले जनाएको छ।
एक वर्षमा नेपालमा 3.5 खर्ब रुपियाँ बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ। आर्थिक वर्ष 2080-81 कुल 15 खर्ब 92 अर्ब 98 करोड रुपियाँको वस्तु आयातमा पेट्रोलियम पदार्थले 18.87% हिस्सा ओगटेको हो। गत आर्थिक वर्षमा 3 खर्ब 54 करोड 40 लाख रुपियाँ बराबरको पेट्रोलियम पदार्थ आयात गरेको व्यापार तथा निकासी प्रबन्ध केन्द्रको तथ्याङ्क पनि छ। केन्द्रका अनुसार आर्थिक वर्ष 2079-80 को तुलनामा आर्थिक वर्ष 2080-81 पेट्रोलियम पदार्थको आयातको रकम 2.9%मा झरेको हो। आर्थिक वर्ष 2079-80 3 खर्ब 9 अर्ब 70 करोड रुपियाँ बराबरको पेट्रोलियम पदार्थ आयात गरेको थियो। फलाम तथा स्टिल र त्यसका उत्पादनहरूको आयात पनि 11.8%ले घटेको छ। अघिल्लो वर्ष 1 खर्ब 67 अर्ब 29 करोड रुपियाँको फलाम तथा स्टिल आयात हुँदा गत वर्ष 1 खर्ब 47 अर्ब 48 करोड रुपियाँ बराबरको आयात भएको थियो। कुल आयातमा फलाम तथा स्टिलको हिस्सा 9.26% छ। आयात मूल्यमा अघिल्लो वर्षको तुलनामा यस वर्ष पेट्रोलियम पदार्थ 2.96%, फलाम तथा स्टिल 11.84%, अन्न 19.12%, औषधि 5.62%, सुन 40.87%, पोलिथिन 4.79%, केमिकल 1.20%, कच्चा सनफ्लावर तेल 1.17%, अल्मुनियम तथा तिनका उत्पादन 4.71%, कच्चा भटमासको तेल 65.29%, कच्चा पाम तेल 59.10%, जिङ्क 24.66%ले घटेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा मेसिनरी तथा पार्ट्सको आयात 8.8%ले बढेको छ। अघिल्लो आर्थिक वर्ष 1 खर्ब रुपियाँको आयात हुँदा गत वर्ष 1 खर्ब 9 अर्ब रुपियाँको आयात भएको थियो। त्यसैगरी आर्थिक वर्ष 2080-81 15 अर्ब 1 करोड 96 लाख रुपियाँ बराबरको गेडागुडी तथा दलहन आयात भएको छ। मुलुकले एक वर्षमा 14 करोड 77 लाख 59 हजार किलो गेडागुडी आयात गरेको भन्सार विभागले जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आर्थिक वर्ष 2080-81 खुद 8 अर्ब 40 करोड रुपियाँ प्रत्यक्ष विदेशी लगानी FDI भित्रिएको छ। नेपाल राष्ट्र बैङ्कको वार्षिक प्रतिवेदन अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा गत वर्ष 36.1%ले बढी FDI भित्रिएको हो। कुल 8 अर्ब 47 करोड 47 लाख रुपियाँ विदेशी लगानी भित्रिए पनि 7 करोड 39 लाख रुपियाँ बराबर पुरानो लगानी बाहिरिएकाले खुद विदेशी लगानी 8 अर्ब 40 करोड रुपियाँ भएको राष्ट्र बैङ्कको तथ्याङ्कले देखाएको छ। गत वर्ष 70 अर्ब 2 करोड रुपियाँ लगानी प्रतिबद्धता आएकोमा 8 अर्ब 40 करोड रुपियाँ मात्रै लगानी भित्रिएको हो। गत वर्ष तेस्रो लगानी सम्मेलन गरिएकाले पनि लगानी प्रतिबद्धता बढेको उद्योग विभागका अधिकारीहरूले बताएका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले युक्रेनको भ्रमण गर्नुहुने भएको छ। प्रधानमन्त्री मोदीले युक्रेनको भ्रमण गर्न लागेका भारतीय विदेश मन्त्रालयले सोमबार जानकारी दिएको छ। रुसको भ्रमणको क्रममा राष्ट्रपति भ्लादिमिर पुटिनलाई अंगालो हालेको भन्दै युक्रेनले आलोचना गरेको केही हप्तापछि मोदीको यो भ्रमण तय भएको हो। भारतीय विदेश मन्त्रालयले भ्रमणको मिति भने खुलाएको छैन, तर भारतीय सञ्चार माध्यमका अनुसार पोल्यान्ड र युक्रेनको यो भ्रमण यसै साताको अन्त्यमा हुनेछ। मस्कोसँग देशको ऐतिहासिक न्यानो सम्बन्ध कायम राख्ने र क्षेत्रीय प्रतिद्वन्द्वी चीन विरुद्ध पश्चिमा राष्ट्रहरूसँग घनिष्ठ सुरक्षा साझेदारी कायम गर्ने बीचको सन्तुलनलाई कमजोर बनाएको आरोप मोदीका आलोचकहरूले लगाउने गरेका छन्। भारतले सरकारले युक्रेन युद्ध सुरु भएको 2 वर्षभन्दा बढीसम्म पनि रुसले गरेको आक्रमणको स्पष्ट विरोध गरेको छैन, तर दुवै पक्षलाई वार्ताको माध्यमबाट आफ्ना मतभेदहरू समाधान गर्न आग्रह गरेको छ। जुलाईमा युक्रेनका विभिन्न सहरमा रुसी आक्रमणका कारण 3 दर्जनभन्दा बढीको मृत्यु भएको र किएभ स्थित एक बाल अस्पतालमा ठूलो क्षति भएको केही घण्टापछि मोदीको मस्को भ्रमण भएको थियो। भारत र रुस बीच शीतयुद्धदेखि नै घनिष्ठ सम्बन्ध रहँदै आएको छ, जसका कारण क्रेमलिन भारतलाई हतियार उपलब्ध गराउने प्रमुख राष्ट्र बनेको छ। पश्चिमा शक्तिहरूले चीन र एसिया प्रशान्त क्षेत्रमा चीनको बढ्दो प्रभाव विरुद्ध भारतसँग बलियो सम्बन्ध विकास गरेका छन् भने नयाँ दिल्लीलाई रुसबाट टाढा रहन दबाब दिइरहेका छन्। भारत अमेरिका, जापान र अस्ट्रेलियासँग क्वाड समूहमा सामेल छ, जसले एसिया प्रशान्त क्षेत्रमा चीनको बढ्दो आक्रामकताको विरोधमा उभिएको छ।
सुडानमा लामो समयदेखि जारी द्वन्द्वका कारण देशको स्वास्थ्य क्षेत्रमा गम्भीर असर परेको छ। वार्षिक भारी वर्षा र बाढीका कारण सुडानमा हैजा र अन्य संक्रामक रोगहरू तीव्र गतिमा फैलिरहेका छन्। सुडानका स्वास्थ्य मन्त्री हैथम मोहम्मद इब्राहिमका अनुसार देशमा हैजाका घटनाको सङ्ख्या 354 पुगेको छ, जसमा 22 जनाको मृत्यु भएको छ। सुडानको स्वास्थ्य मन्त्रालयका अनुसार हैजाको प्रकोप मुख्यतया युद्धका कारण बिग्रिएको वातावरणीय अवस्था र धेरै क्षेत्रमा असुरक्षित पानीको प्रयोगका कारण भएको हो। यसैबीच मन्त्रालयले देशको महामारीको अवस्थाबारे प्रतिवेदनमा गुलाबी आँखा रोग भनेर चिनिने रोगका बिरामीको सङ्ख्या 9 राज्यमा 2689 पुगेको बताएको छ। सुडानको गृह मन्त्रालयका अनुसार भारी वर्षा र बाढीका कारण सुडानका विभिन्न भागमा जुन महिनादेखि अहिलेसम्म 68 जनाको मृत्यु भएको छ।
मध्य अफगानिस्तान स्थित विश्व प्रसिद्ध सम्पदा क्षेत्रहरूमा संरक्षणको चुनौती बढेको छ। अफगानिस्तानमा युनेस्कोले सूचीबद्ध गरेका क्षेत्रहरूको संरक्षणलाई लिएर चुनौती बढेको हो। पछिल्लो समय प्राकृतिक प्रकोपका कारण सम्पदा संरक्षणमा झनै खतरा बढेको छ।
अफगानिस्तानको घोर प्रान्त स्थित जामको मिनार र यसको पुरातात्विक अवशेषहरू सहित सन् 2002 मा युनेस्कोद्वारा विश्व सम्पदा सूचीमा समावेश गरिएको थियो। समुद्र सतहबाट 1900 मिटर माथि र कुनै पनि सहरबाट टाढा 65 मिटर अग्लो मिनार 12औं शताब्दीको हो। गत मे महिनामा घोर प्रान्तमा ठूलो बाढी आएका कारण मिनारको संरक्षणमा समस्या बढेको छ। उक्त प्रान्तमा प्रकोपले कम्तीमा 50 जनाको मृत्यु भयो भने खेतबारी र घरहरू ध्वस्त भए। बाढीले हरि नदीको छेउमा रहेको पुरानो मिनारको आधार नै डुबाएको थियो। काबुल स्थित सूचना र संस्कृति मन्त्रालयसँग यस बारेमा छलफल भएको र युनेस्को टोलीले घटनास्थलको भ्रमण समेत गरेको छ। अहिले मिनार वरपरका भग्नावशेषहरू सफा गरिएको छ। मन्त्रालयले मिनारको सुरक्षाको महत्त्वमा जोड दिएको छ। बाढीले बगाएपछि युनेस्कोले मिनार वरिपरि सुरक्षा पर्खाल बनाउने, खोलामाथि पुल बनाउने र नयाँ गेस्ट हाउस बनाउने योजना बनाएको छ। राष्ट्रको समृद्ध सांस्कृतिक इतिहासको सम्झनाको रूपमा जामको मिनारले महत्त्वपूर्ण सांस्कृतिक क्षेत्रको रूपमा मात्र काम गर्ने नभई यसले स्थानीय अर्थतन्त्रमा पनि योगदान पुर्याउने बताइएको छ। गत वर्ष जामको मिनारमा विदेशी सहित करिब 200 देखि 250 पर्यटकले भ्रमण गरेका थिए। यस वर्ष बाढी आउनु अघि पर्यटक मध्ये 73 देखि 74 जना विदेशी नागरिक थिए। घोर लगायत अन्य प्रदेशका मानिसहरू पनि ठूलो संख्यामा जामको मिनारमा पुग्ने गरेका छन्। जामको मिनार र त्यस क्षेत्रमा मानिसहरू घुम्नका लागि केही दिनसम्म बस्ने गर्दछन्। स्थानीय बासिन्दाहरूले पनि पर्यटन प्रवर्धन गर्न मिनार वरपरको क्षेत्रको विकास गर्न आवश्यक रहेको बताएका छन्। होटल, मनोरञ्जन पार्क, गेस्ट हाउस जस्ता सुविधाहरू निर्माण गर्नुका साथै ऐतिहासिक स्थलहरूको मर्मत सम्भार र त्यस क्षेत्रको सौन्दर्यीकरण गरेमा थप पर्यटक आकर्षित हुने उनीहरूको विश्वास छ। जामको मिनारले धेरै पर्यटकहरूलाई आकर्षित गरिरहेको छ। यसबाट आर्थिक लाभ लिन सकिने सम्भावना पनि प्रशस्तै छ। तर यसको उचित संरक्षण, सम्वर्धन र पुनर्निर्माणमा भने चुनौती रहेको छ।
अब पालो खेल समाचारको। 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा भारतले भुटानलाई हराएको छ। ललितपुरको 7 दोबाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा सोमबार भएको खेलमा भारतले भुटानलाई 1-0 गोल अन्तरले हराएको हो। भारतका लागि खेलको 37औं मिनेटमा मोनिरुल मोलाले विजयी गोल गरे। निकै तनावपूर्ण यो खेलमा भारतका 2 जना र भुटानका 1 जना खेलाडीले रातो कार्ड पाएका छन्। खेलको 65 मिनेटपछि भारत 9 र भुटान 10 जना खेलाडीमा सीमित भएका थिए। जससँगै भारतले समूह बीमा 3 अङ्क जोडेको छ। प्रतियोगितामा मङ्गलबार समूह एका बङ्गलादेश र श्रीलङ्का खेल्दैछन्। आइतबार सुरु भएको प्रतियोगिता यही भदौ 12 गतेसम्म चल्नेछ। प्रतियोगिताको समूह एमा आयोजकमा नेपालसहित बङ्गलादेश र श्रीलङ्का तथा समूह बीमा भारत, मालदिप्स र भुटान रहेका छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज भाद्र कृष्ण पक्ष गाईजात्रा पर्व काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा मनाइँदै एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झना उपत्यकामा सार्वजनिक बिदा।
भारत भ्रमणमा रहेकी परराष्ट्र मन्त्री आर्जना देउवा र भारतीय प्रधानमन्त्री मोदीसँग शिष्टाचार भेटवार्ता। प्रधानमन्त्री उनले पठाएको नेपाल भ्रमणको निम्तो हस्तान्तरण।
भारतले नेपालसँग प्रति युनिट 8 रुपियाँ 72 पैसामा थप 251 मेगावाट बिजुली किन्ने। बिहारमा मध्यकालीन र हरियाणामा 5 वर्षको लागि विद्युत निर्यात स्वीकृत।
3 वर्षपछि शेयर बजारको वृद्धिसँगै लगानीकर्ताहरू नाफा निकाल्न व्यस्त। साउनमा मात्रै 90 अर्ब ऋण लिएर लगानी भएको तथ्याङ्क। ठूला खेलाडीको मात्रै 55 अर्ब।
नेपालमा पनि मंकी पक्स संक्रमणको जोखिम रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वीकारोक्ति। रोकथाम र नियन्त्रणको लागि आवश्यक तयारी गरिँदै।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले युक्रेनको भ्रमण गर्ने। रुसको भ्रमणका क्रममा राष्ट्रपति पुटिनलाई अङ्गालो हालेकोमा युक्रेनले गरेको आलोचना मेटाउने प्रयास।
र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा भारतले भुटानलाई 1-0 गोल अन्तरले हरायो। निकै तनावपूर्ण खेलमा भारतका 2 र भुटानका 1 खेलाडीलाई रेड कार्ड।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।